Welcome to my YouTube channel Public Media House. Public Media हाउसलाई subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। मैले चाहिँ आज नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामीले सो गरिसकेका छौँ। यसमा के को बारेमा छ भने चाहिँ कार्यालय कार्यविधिको बारेमा है, पत्र व्यवहारको बारेमा, दर्ता र चलानी, फाइलिङ, परिपत्र, तोक आदेश र टिप्पणी जस्ता कुराहरू राखेका छौँ। यसमा चाहिँ जम्मा कतिवटा प्रश्नहरू रहेका छन् भनेपछि तपाईँ हेर्न सक्नुहुन्छ। एकैछिन है। यसमा जम्मा 50वटा प्रश्नहरू रहेका छन्, एकदमै इम्पोर्टेन्ट प्रश्नहरू रहेका छन्। कृपया ध्यान दिएर सुन्नुहोला है। हामी प्रश्न नम्बर 1 मा जान्छौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने चाहिँ कार्यालयमा काम गर्ने सामान्य निकायलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ कार्यालय कार्यविधि भनिन्छ भनेर छ। यो चाहिँ हाम्रो टपिक सहित चाहिँ हामीले प्रश्नहरू ल्याउने प्रयास गरेका छौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, कस्तो हुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यसै गरी 2 नम्बर प्रश्नमा रहेको छ, कार्यालयमा कामकाज व्यवस्थित राख्न के प्रयोग गरिन्छ भनेको छ। फाइलिङ सिस्टम है। फाइलिङ सिस्टमको हामीले चाहिँ प्रयोग गरेर चाहिँ हामी कार्यालयका कागजातहरूलाई चाहिँ व्यवस्थित राख्न सक्छौँ भनेको छ। कार्यालयमा भेटघाट र बैठकको व्यवस्थापन कसरी गरिन्छ भनेको छ। फोनबाट बोलाएर सूचना बोर्डमा योजना बनाएर चाहिँ हामीले के गर्न सक्छौँ त कार्यालयका भेटघाट र बैठकहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी 4 नम्बरको प्रश्नमा रहेको छ, कार्यालयको सन्देश आदान प्रदान गर्ने माध्यम के हो? टेलिफोन, इमेल, पत्र, सबै, माथिका सबै भनेको छ, माथिका सबै भयो। त्यसपछि 5 नम्बरको प्रश्नमा रहेको छ, कार्यालयमा समयमै काम सम्पन्न गर्न के आवश्यक पर्छ भनेर चाहिँ योजना बनाउन चाहिँ आवश्यक पर्छ। कार्यालयका कामहरूको लेखाजोखा राख्न के प्रयोग गरिन्छ भनेर चाहिँ रिपोर्टहरू प्रयोग गरिन्छ। कार्यालयमा सूचना आदान प्रदान गर्ने विधि कुन हो भनेको छ। यसमा चाहिँ मौखिक, लिखित र इलेक्ट्रोनिक माध्यमदेखि चाहिँ हामीले के गर्न सक्छौँ त कार्यालयका सूचनाहरू आदान प्रदान गर्न सक्छौँ। त्यसैले चाहिँ यो के हुन्छ त माथिका सबै। इमेलमा कार्यालयमा काम गर्दा अनुशासनको अर्थ के हो? नियमको पालना गर्नु हो। अनुशासन भनेको के हो त? नियम हो, नीति हो। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त प्रयोग गर्न सक्छौँ। कार्यालयमा काम गर्ने कर्मचारीलाई के भनिन्छ भनेको चाहिँ यसलाई चाहिँ हामीले के भनिन्छ त कर्मचारी भनिन्छ पक्कै पनि है। कार्यालयमा फोन कसरी उठाउने भनेको छ। फोन चाहिँ नम्रतासहितको है, नम्रतासहितको फोन चाहिँ उठाउनुपर्छ। कार्यालयमा बैठकको मिति र समय निर्धारण गर्ने व्यक्तिलाई के भनिन्छ भनेको छ सचिव है। यसलाई चाहिँ के भनिन्छ त सचिव भनिन्छ है। त्यसै गरी अर्को प्रश्नमा जाउँ। ल 12 नम्बरको प्रश्नमा रहेको छ, कार्यालयमा सन्देश पुर्याउने कामलाई के भनिन्छ त भनेको छ वितरण भनिन्छ। कार्यालयमा कागजातहरू सुरक्षित राख्न के आवश्यक पर्छ भनेको छ फाइलिङको आवश्यक पर्छ। कार्यालयका कागजातहरू सुरक्षित राख्नको लागि फाइलिङको आवश्यक पर्छ है। त्यसै गरी 14 नम्बरको प्रश्नमा जाउँ। कार्यालयमा काम समय निर्धारणलाई के भनिन्छ भनेको छ समय तालिका भनिन्छ। कार्यालयमा काम गर्दा सबैभन्दा आवश्यक गुण के हो भनेको छ। आवश्यक गुण भनेको जिम्मेवारी हुनुपर्छ। कार्यालयको कर्मचारीहरू चाहिँ जिम्मेवारी हुनुपर्छ। कार्यालयमा पत्राचारको अर्थ के हो? पत्र लेख्ने र पठाउने प्रक्रिया, पत्र लेख्ने र यो चाहिँ पठाउने प्रक्रिया चाहिँ रहेको छ। त्यसै गरी कार्यालयमा काम गर्ने समयलाई के भनिन्छ त भनेको छ कार्य समय है। कार्यालयमा काम गर्ने समयलाई चाहिँ के भनिन्छ त कार्य समय भनिन्छ। कार्यालयमा काम गर्दा कसरी व्यवस्थित हुनुपर्छ भनेको योजनाबद्ध तरिकाले चाहिँ के हुनु पर्यो त व्यवस्थित हुनु पर्यो। कार्यालयमा काम गर्ने तरिका के हो भनेको छ। कार्यालयमा काम गर्ने तरिका चाहिँ कार्यविधि हो। कार्यालयमा सूचना सङ्कलन गर्ने कामलाई के भनिन्छ भनेको छ अनुसन्धान भनिन्छ। कार्यालयमा कर्मचारीको समस्या समाधान गर्ने निकाय के भनेको के हो त प्रशासन है। कुनै कर्मचारीलाई चाहिँ केही समस्या आयो भने चाहिँ त्यसले कसले समाधान गर्छ त प्रशासनले समाधान गर्ने भयो। कार्यालयमा सूचना आदान प्रदान गर्दा कुन कुरा ध्यानमा राख्नु पर्दछ? स्पष्टता भनेको है, स्पष्टता, सूचनाहरू आदान प्रदान गर्दाखेरि स्पष्टता कुरामा चाहिँ ध्यानमा राख्नु पर्यो। त्यसै गरी अब हामीले के गर्नु, कार्यालयमा सूचना आदान प्रदान गर्दा कुरा ध्यान दिनुपर्ने कुराहरू भनेको स्पष्टता चाहिन्छ। त्यसै गरी कार्यालयमा कामकाजलाई कसरी वर्गीकरण गर्न सकिन्छ भनेर चाहिँ विषयअनुसार चाहिँ हामीले के गर्न सक्छौँ त, यसलाई चाहिँ हामीले वर्गीकरण गर्न सक्छौँ। कार्यालयमा काम गर्दा समयको महत्त्व कति हुन्छ भनेर चाहिँ धेरै महत्त्व हुन्छ है। काम गर्दा चाहिँ समयको अति महत्त्व हुने गर्छ। कार्यालयमा बैठकको उद्देश्य के हो भनेर चाहिँ बैठकको उद्देश्य निर्णयहरू लिनु, निर्णयहरू गराउनु बैठकको उद्देश्य हो। त्यसै गरी 26 नम्बरको प्रश्नमा जाऊँ। कार्यालयमा काम गर्दा रिपोर्ट लेख्ने समय कहिले हो भनेर चाहिँ रिपोर्ट लेख्ने समय भनेको चाहिँ काम गरिसकेपछि है, काम सकिसकेपछि को हो। 27 नम्बरको प्रश्नमा कार्यालयको कामकाज सुरक्षित गर्न कुन उपाय उत्तम हुन्छ त? कुन उपाय उत्तम हुन्छ? डिजिटल फाइलिङ है। कामकाजलाई चाहिँ कार्यालयका कागजातहरूलाई सुरक्षित राख्नको लागि चाहिँ डिजिटल है फाइलिङ चाहिँ आवश्यक पर्छ है, अथवा उत्तम हुन्छ। कार्यालयको कामलाई प्रभावकारी बनाउन सबैभन्दा जरुरी कुरा के हो भनेको छ योजना, राम्रो योजना हुनुपर्छ है, योजना चाहिँ राम्रो हुनुपर्यो। कार्यालयमा काम बाँडफाँड गर्ने व्यक्तिलाई के भनिन्छ? प्रबन्धक है। अब कार्यालयमा कामकाज चाहिँ बाँडफाँड गर्ने उसलाई चाहिँ के भनिन्छ त? प्रबन्धक अथवा त्यहाँको मेन मान्छेले चाहिँ काम चाहिँ के गर्छ त? बाँडफाँड गर्ने भयो। कार्यालयमा फोन कल कसरी समाप्त गर्ने भनेको छ नम्रताका साथ है, बोल्दाखेरि पनि नम्रतासहित बोल्ने है, फोन कल राख्दाखेरि पनि नम्रतासहित राख्ने भनेको छ। कार्यालयमा काम गर्ने क्रममा गोपनीयता किन आवश्यक पर्छ भनेको छ विश्वास कायम गर्न, विश्वासहरू कायम गर्नको लागि चाहिँ गोपनीयता आवश्यक पर्छ भनेको छ। कार्यालयमा काम गर्ने व्यक्तिको व्यवहार कस्तो हुनुपर्छ? नम्र र सहमतिपूर्ण हुनुपर्छ है। कार्यालयमा काम गर्ने मान्छेको चाहिँ नम्र र सहमतिपूर्ण हुनुपर्छ भनेको छ। कार्यालयमा सूचना पुर्याउने सबैभन्दा प्रभावकारी माध्यम के हो भनेको छ इमेल। सबैभन्दा प्रभावकारी माध्यम भनेको इमेल हो। कार्यालयमा काम गर्दा समय व्यर्थ गर्नु कस्तो हो भनेको छ अनुशासनहीनता है। समयको व्यर्थ गर्नु अथवा समय पालन नगर्नुलाई के भने अनुशासनहीनता भनिन्छ है। कार्यालयमा नयाँ कर्मचारीलाई परिचय दिने कामलाई के भनिन्छ भनेको छ यसलाई चाहिँ ओरिएन्टेसन भनिन्छ यसलाई चाहिँ। कार्यालयमा काम गर्दा कागजातलाई कसरी सम्हाल्नुपर्छ त? सावधानीपूर्वक सम्हाल्नुपर्छ है। काम गर्दाखेरि चाहिँ सावधानीपूर्वक सम्हाल्नुपर्छ। कार्यालयको काम छिटो सम्पन्न गर्न कुन उपाय उपयुक्त हुन्छ भनेको छ टिमवर्क है। केही कामहरू छिटो गर्नको लागि टिमवर्क गर्न चाहिँ के हुन्छ त? उपयोग हुन्छ। कार्यालयमा सूचना आदान प्रदान गर्दा सबैभन्दा ठुलो चुनौती के हो भनेको छ गलत फहमी भनेको छ। गलत सूचनाहरू चाहिँ के गर्नु भएन त? आदान प्रदान गर्नु भएन भनेको छ। यसै गरी 39मा रहेको छ कार्यालयमा बैठक कहिले बोलाइन्छ भनेको छ निर्णय लिनका लागि बोलाइन्छ, निर्णयहरू गराउनको लागि बोलाउँछ। कार्यालयमा कागजात नष्ट गर्दा केमा ध्यान दिनुपर्छ भनेको छ गोपनीयता कायम राख्ने, गोपनीयताहरू कायम रह्यो कि नै भनेर त्यसरी गोपनीयता कायम गरेर हामीले नष्ट गर्न सक्छौँ। कार्यालयमा काम गर्ने तरिका सुधार्न के गर्नुपर्छ भनेको छ तालिम दिने है। कार्यालयमा कामहरू सुधार्नको लागि अथवा तरिकाहरू सुधार्नको लागि चाहिँ तालिमहरू दिनुपर्छ। कार्यालयमा काम गर्दा सबैभन्दा जरुरी के हो भनेको छ समय व्यवस्थापन। सबभन्दा जरुरी भनेको समयको व्यवस्थापन गर्नुपर्छ। कार्यालयमा कर्मचारीहरूबीच राम्रो सम्बन्ध बनाउन के आवश्यक छ भनेको छ सहकार्य र सम्मान। सहकार्य गर्नुपर्यो, सम्मान गर्नुपर्यो है। कार्यालयमा काम गर्दा कस्तो भाषाको प्रयोग गर्नुपर्छ भनेको शिष्ट र स्पष्ट भाषा चाहिँ के गर्नुपर्छ त? प्रयोग गर्नुपर्छ है। त्यसै गरी कार्यालयमा सूचना पठाउने सही माध्यम चयन गर्दा के विचार गर्नुपर्छ भनेको सूचना कस्तो छ त है, सूचना के हो त, कस्तो हो भन्ने कुरामा चाहिँ हामीले के गर्नुपर्छ त? कार्यालयको सबैभन्दा के गर्नुपर्छ, काम गर्दा सबैभन्दा पहिला चाहिँ हामीले सूचना कार्यालयको है, कार्यालयमा सूचना पठाउने सही माध्यम चयन गर्दा के को विचार गर्नुपर्छ, कस्तो सूचना हो भन्ने कुरामा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसपछि 46मा रहेको छ कार्यालयमा काम गर्दा सबैभन्दा पहिला के गर्नुपर्छ? कामको योजना बनाउनुपर्छ है। कामको योजना बनाएर त्यो अनुसार चल्नुपर्छ है।
47मा रहेको छ, कार्यालयमा कर्मचारीको जिम्मेवारी के हो भनेको छ, काम समयमै गर्नु, काम समयमै गर्नुपर्छ। कार्यालयमा सूचना आदान प्रदान गर्दा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भनेको छ, स्पष्टता र समय पालन है, स्पष्टता हुनुपर्यो, समय पालन हुनुपर्यो। कार्यालयमा कागजात व्यवस्थापनलाई के भनिन्छ भनेको छ, यसलाई चाहिँ फाइलिङ भनिन्छ है। कार्यालयमा कागजात व्यवस्थापनलाई चाहिँ के भनिन्छ त? फाइलिङ भनिन्छ। कार्यालयमा कर्मचारीलाई प्रोत्साहित गर्न के गर्नुपर्छ भनेको छ, पुरस्कार र सम्मानहरू दिनुपर्छ है। कार्यालयमा जसले कर्मचारी राम्रो छ, जसले काम गरिरहेको छ, त्यसलाई चाहिँ पुरस्कार दिएर सम्मान गर्नुपर्छ। ल, thank you for watching my video. यो चाहिँ हाम्रो साङ्गठनिक संस्थाको चाहिँ पहिलो भिडियो रहेको छ। तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching my video. हामी यस्तै भिडियो फेरि ल्याएर उपस्थित हुनेछौँ। Thank you for watching my video.